दर्शकवृन्द, कम्बोडियाको होटलमा आगलागी हुँदा सो होटलको 12औं तलाबाट हाम फालेर मृत्यु भएका निराकार पाण्डेको शव अहिले बिर्तामोडमा आइपुगेको छ। उनको शवलाई अहिले गाडीबाट उनको घरमा झारिँदैछ। तपाईँ दृश्यमा देखिरहनु भएको छ। उनको शव आज करिब करिब 25 दिन पछाडि आइपुगेको हो। दर्शकवृन्द, यहाँको माहौल अत्यन्तै दुःखद छ। सम्पूर्ण आफन्तजन तथा गाउँलेहरू भावविह्वल भएका छन्।
दर्शकवृन्द, निराकार पाण्डेको शव तपाईँ देखिरहनु भएको छ। उहाँको शवलाई यहाँ ल्याइएको छ। दर्शकवृन्द, निराकार पाण्डेको शव आइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो गाडीको माथि छ उनको शव। अहिले यहाँ उनको शव निकाल्ने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यो यहाँको माहौल, दुःखद माहौल यस्तो छ। हजारौँको सङ्ख्यामा मलामीहरू आउनुभएको छ, शुभचिन्तकहरू आउनुभएको छ। दर्शकवृन्द, यति बेला हामी निराकार पाण्डेको घरमा आइपुगेका छौँ।
धेरै होला होइन, धेरै यहाँ दसौँ हजार जस्तो मलामीहरूको भिड छ, एकदमै भिड छ।
1000 मलामी आउनुभएको छ।
यहाँ दाइहरू पनि आउनुभएको छ। हामी मलामीहरूसँग पनि केही कुरा लिन्छौँ, तपाईँले अलिकति यो बोलेरै यो समातेर। जस्तो अहिले यहाँ आउनुभएको छ, तपाईँ पनि मलामी आउनुभएको छ निराकरको होइन?
हजुर हजुर, म भयो, म आएको 2-3 घन्टा जस्तो भइसक्यो।
कति बेला आइपुग्नु भयो? कति बेला लास ल्याइपुर्याउने कुरो छ अहिले यहाँ निराकार पाण्डे?
यहाँनिर त अब विभिन्न कुराहरू भइरहेछ होइन। कोही भन्छन् अब आइपुगिन आँटिहाल्यो भन्छ, कोही के भन्छ, आधिकारिक उ भएको छैन। लगभग अब त्यो छिटै नै आइपुग्न आँटेको।
निराकार पाण्डेले त्यो 12 तलामा बसेर झ्यालमा बसेर उहाँको छोरालाई एउटा चाहिँ अत्यन्तै ठुलो होइन एउटा उयो दिइराख्नु भएको थियो, एउटा चाहिँ सहानुभूति, त्यो सुन्नुभयो तपाईँले, भेटेर हेर्नुभयो।
हजुर, सुने मैले, हेरेँ।
त्यति बेला तपाईँ एउटा बाउको नाताले होइन, तपाईँको पनि बच्चा बच्ची होला, के भन्न चाहनुहुन्छ उहाँ जस्तो साहसी युवालाई?
हजुर हजुर, उहाँ जस्तो त यो त हामीले त नेपालमा यस्तो व्यक्ति त्यो स्थितिमा चाहिँ पाउनु भनेको चाहिँ त्यो जो कोहीको सन्तानमा पाइँदैन क्या। त्यो चाहिँ हामी सबै नेपाली मात्रै नभएर अन्तर्राष्ट्रियमा पनि त्यतिको बाउहरू पाउनु भनेको गौरवको कुरा हो होइन। त्यस्तो चाहिँ हामी त्यही मात्रै हामीले सम्हालेर हिँड्नु भने पनि हाम्रो सन्तानहरू चाहिँ पवित्र बाटोमा हिँड्छन्।
जस्तो 4-4 घन्टासम्म उहाँ लाइभ बस्नुभयो, उहाँको फ्यामिलीसँग जोइन गर्नुभयो निराकरले, तर उहाँको त्यहाँ उद्धार भएन भन्ने धेरै गुनासो छ लाखौँ करोडौँ नेपालीहरूको। यो विषयमा आफ्नो कुरा राखिदिनु न।
त्यो त एकदमै त्यहाँको सरकारको, त्यहाँको जुन होटल म्यानेजमेन्टको होइन, तिनीहरूको कमजोरी हो होइन। किन भन्दाखेरि यस्तो साहसी मान्छेले त्यत्रो टाइम यता त यति गर्नु भने त्यहाँ पनि कति त्यो घार गुहार गर्नुभयो होला। त्यहाँको चाहिँ जुन सरकार हो त्यसले त्यसको कमजोरी हो एकदमै, र होटल म्यानेजमेन्टको पनि कमजोरी हो होइन। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सपोर्टहरू भएको भए त्यो कन्डिसन आउनु थिएन।
अहिले लगभग यहाँ कति आउनुभएको छ बिर्तामोड झापामा निराकार पाण्डेको शुभचिन्तक मलामीहरू तपाईँहरू कति हुनुहुन्छ होला लगभग?
यहाँ त अहिले देखिहाल्नुभयो होइन, अझै यहाँ विभिन्न बाटोतिर हुनुहुन्छ, अरूतिर गर्दाखेरि लगभग लगभग 15-20 हजार सबैतिर गर्दा हुनुहुन्छ होला सायद है। किन यहाँ अब एरिया सानो छ, हजुरहरूले पनि देख्नुभएको छ होइन। अरू उताको बाटो छ, उता बाटो छ, अर्कोतिर छ, घरको छतहरूतिर हेर्नुहोस् त्यति नै छ होइन। अझै अब यहाँ सब आइपुगेको छैन, अझै आइपुग्दाखेरिको कन्डिसन अलग्गै छँदैछ। अहिलेको स्थितिमा हेर्दाखेरि अब लगभग 10-15 हजारको हाराहारी सायद हुनुहुन्छ होला।
जस्तो निराकार पाण्डेले चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको गैर आवासीय नेपाली संस्था एनआरएनका चाहिँ होइन मेम्बरहरूलाई पनि फोन गर्नुभएको, उहाँको आफ्ना आफन्तलाई पनि फोन गर्नुभएको, रेस्क्युको लागि त्यहाँ थाइल्यान्डको राजदूतावास पनि फोन गर्नुभएको भन्ने हामीले बुझेका छौँ। यो विषयमा पनि आफ्नो कुरा राखिदिनु न, किन उद्धार ढिलो भयो?
त्यो उदार त अब कानुनी पाटो पनि होला, त्यहाँबाट राजदूत त तुरुन्तै खबर हुने बित्तिकै जानुभयो होइन।
अब त्यसमा चाहिँ कानुनी बाटो के छ, अब कानुनी सायद कानुनी बाटो नै होला। अब राज्यले गर्ने चाहिँ हामीले तुरुन्त खबर गरेर पठाएको छौँ भन्ने खालको जानकारीहरू चाहिँ हामीले अब विभिन्न माध्यमबाट सुनेको हौँ, मिडियाहरूको माध्यमबाट पनि होइन। तर अब त्यहाँनिर चाहिँ अब त्यो कानुनी बाटो नै सायद होला, त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको हो कि। अब हाम्रो अग्नि दाई पनि गएर चाहिँ विभिन्न मातहतको मान्छेहरूलाई गएर भेट्नु पनि भयो होइन, पहल भइरहेको थियो। अब यो कानुनी बाटोले गर्दा अलिकति ढिलो भएको।
आज कति दिनमा ठ्याक्कै आइपुग्दैछ निराकारको लास चाहिँ?
आज त अब त्यतिखेर भन्दाखेरि लगभग लगभग भएन, 20-25, 22 दिन भयो।
लगभग 24-25 दिन।
24-25
ठिक छ, अब हामी आमासँग पनि जोडिन्छौँ। यहाँ धेरै शुभचिन्तक आउनुभएको छ, उहाँको कुरा लान्छौँ। आमा पनि यहाँ हुनुहुन्छ है, म आमालाई पनि आफ्नो कुरा राख्ने म अनुरोध गरेँ। आमा को बोल्नुहुन्छ यहाँ? के कुरा? समवेदना सर, आमा। समवेदना। आज निराकारको तपाईँ आउनुभएको छ यहाँनिर, छ मलामी आउनुभएको छ।
हजुर, मलामी, हजुर।
धेरै धेरै आउनुभएको छ, हजारौँ आउनुभएको छ।
हजारौँ, हजारौँ, त्यही त एकदमै।
निराकारलाई चाहिँ अलिकति रेस्क्यु गर्न चाहिँ अलिकति ढिलो भयो भन्ने चाहिँ नेपालीको जनगुनासो छ, यो विषयमा कुरा राखिदिनु न बुवा।
होइन, अलिकति अब गुनासो त त्यो हुने नै भयो त। अब त्यतिखेर त्यो बेलामा हामीले अब 4 दिन 5 दिनमै आउने भन्ने पनि एउटा मोटामोटी कुरा भयो त्यो बेलामा होइन। हुँदा हुँदै 5 दिन हुँदै अब हप्ता दिन बित्यो, हप्ता दिन बित्यो हुँदै 2 हप्ता बित्यो, हुँदा हुँदै अब यहाँ त सबैलाई त आतुर छ नि त, आतुर छ। अब हाम्रो त्यसरी त्यो क्षति भइरहेछ, आइदिए छिटो हुन्थ्यो, त्यो ठाउँमा पुर्याउन पाएदेखि र त्यसपछि दाह संस्कार गर्न पाएदेखि अब सबै शान्ति हुन्थ्यो। अब सबैलाई जे हुने कुरा त घटिसकेपछि एउटा सबैको मन पनि बुझ्दै जान्थ्यो भनेपछि घर परिवारलाई त झन् साह्रो आगै बलेको हुन्छ त्यो बेलामा होइन। जन्म दिने बुबा भनौँ, जन्म दिने आमा भनौँ होइन, सब परिवार, सब पाण्डे परिवारलाई सबैलाई त त्यतिखेर त अब आतुर, अब तर पनि अब भने जस्तो चाहिँ एकदमै नभएको, किन भन्दा एकदम ढिला। अब आज ठ्याक्कै 25 दिन भयो, आज 25 दिन भयो। अब त्यसमा अलिकति
दर्शक यति बेला
दर्शकवृन्द, निराकार पाण्डेको शवलाई यहाँ राखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ जनसागर निराकार पाण्डेको। दर्शकवृन्द, अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ र यो निराकार पाण्डेको शव आइपुग्न लागेको भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ। अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ अत्यन्तै दुःखद माहौल छ। अहिले मलामीहरू आइसक्नु भएको छ, जो चाहिँ कम्बोडियाको एउटा होटलमा 12औँ तलामा आगलागी हुँदाखेरि 12औँ तलाबाट जलेर मर्नुभन्दा बरु मेरो शव घरमा पुगोस् भनेर उहाँले हाम फाल्नु भएको थियो र त्यही क्रममा उहाँको घटनास्थलमा मृत्यु भएको थियो र आज उहाँको शव नेपाल आइपुगेको छ। दर्शकवृन्द, अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ। दर्शकवृन्द, अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ र यो निराकार पाण्डेको शव आइपुग्न लागेको भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ।
अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ अत्यन्तै दुःखद माहौल छ। अहिले मलामीहरू आइसक्नु भएको छ, जो चाहिँ कम्बोडियाको एउटा होटलमा 12औं तलामा आगलागी हुँदाखेरि 12औं तलाबाट जलेर मर्नुभन्दा बरु मेरो शव घरमा पुगोस् भनेर उहाँले हाम फाल्नु भएको थियो र त्यही क्रममा उहाँको घटनास्थलमा मृत्यु भएको थियो र आज उहाँको शव नेपाल आइपुगेको छ। दर्शकवृन्द, अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ।
अब यो यता नि धेरै नफुट्नुहोस्, उनीहरूले उयो गर भन्छन्।
दर्शकवृन्द, अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ र यो निराकार पाण्डेको शव आइपुग्न लागेको भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ। अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ अत्यन्तै दुःखद माहौल छ। अहिले मलामीहरू आइसक्नु भएको छ, जो चाहिँ कम्बोडियाको एउटा होटलमा 12औं तलामा आगलागी हुँदाखेरि 12औं तलाबाट जलेर मर्नुभन्दा बरु मेरो शव घरमा पुगोस् भनेर उहाँले हाम फाल्नु भएको थियो र त्यही क्रममा उहाँको घटनास्थलमा मृत्यु भएको थियो र आज उहाँको शव नेपाल आइपुगेको छ। दर्शकवृन्द, अहिले हामी बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा छौँ।